दर्शकवृन्द नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक श्रृङ्खला कार्यक्रम अध्यात्म दर्शनमा हार्दिक स्वागत छ। म बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल पौष महिनाको 11 गते शनिबार, तदनुसार 26 डिसेम्बर सन् 2020, मार्गशीर्ष शुक्ल पक्षको द्वादशी तिथि, भरणी नक्षत्र, मेष राशिमा चन्द्रमा। आज कुनै पनि राम्रो काम शुभारम्भ गर्नको लागि आज मध्याह्नको समय साह्रै महत्त्वपूर्ण मानिन्छ। बिहानै भने त्यति उपयुक्त मानिँदैन र आज फलामजन्य कामहरू बाहेक अरू काम शुभारम्भ गर्न र लामो यात्राको लागि त्यति राम्रो मानिँदैन। दर्शकवृन्द, यो पञ्चाङ्ग सम्बन्धी जानकारी पश्चात कार्यक्रम शुभारम्भ गरौँ राशिफलबाट।
मेष राशि,
मेष राशिको लागि आज ग्रहगोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो, हेर्ने हो भने विशेषतः कामकाजमा राम्रो मुनाफा प्राप्त हुने अवसरको स्वरूपमा आज हेर्न सकिन्छ। विशेषतः आफूले जुन काम गर्दै हुनुहुन्छ त्यही कामलाई दिगो रूपमा अगाडि बढाउनको लागि आग्रह गर्छु भने आज फलामजन्य काम शुभारम्भ गर्दै हुनुहुन्छ भने त्यति राम्रो मानिँदैन। यहाँको लागि विश्वमा वचन दिने पनि बानी रहेको छ, त्यो बानीलाई हटाउँदा नै साह्रै उपयुक्त हुने देखिन्छ। र मेष राशिहरूका लागि आज सेयर बजारको कारोबारको क्षेत्र कुरा गरौँ अथवा अरू उद्योग धन्दाको कारोबार साह्रै महत्त्वपूर्ण रहेको छ। आज यहाँको लागि रङको कुरा गर्दा पहेँलो रङ, अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ।
वृष राशि,
वृष राशिको लागि आज ग्रहको दृष्टिकोणबाट हेर्ने हो भने छोटो समयमा नै राम्रो उपलब्धि हासिल गर्ने दिनको स्वरूपमा हेर्न सकिन्छ। र विशेषतः कुनै पनि राम्रो काम गर्नको लागि अझ भनौँ यहाँले आफ्नो कामहरू पुरा गराउनको लागि अरूको भर पर्ने स्वभाव पनि देखिन्छ। त्यो भर नपर्दा नै महत्त्वपूर्ण हुन्छ, किन भन्दा अरूको भर परेर यहाँलाई राम्रो फाइदा प्राप्त हुने छैन। उद्योग र बन्द व्यापारमा राम्रो फाइदा हुनेछ भने प्रतिस्पर्धीलाई पनि यहाँले पछि पार्न सक्नुहुनेछ। आजको लागि यहाँलाई रङको कुरा गर्ने हो भने रातो रङ, अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
मिथुन राशि,
आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। लगानी बढाउनु पर्ने केही बाध्यतात्मक परिस्थिति पनि आउन सक्दछ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू पनि कमी हुने छैनन्। बेलामा होस नपुग्नाले चुनौती समेत आइलाग्न सक्छ। शुभचिन्तकहरू समेत टाढा भाग्न सक्छन्। विचार गर्नुहोला। अरू पक्ष साह्रै राम्रा छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कर्कट राशि,
कर्कट राशिहरूको लागि आज शरीरमा कमजोरीको अनुभूति पनि प्राप्त हुनेछ। गोप्य सूचना बाहिरले केही काम बिग्रिने सम्भावना देखिएको छ। विचार गर्नको लागि आग्रह गर्छु। र अर्को भावबाट हेर्ने हो भने अर्को प्रसङ्गबाट यसलाई व्याख्या गर्ने हो भने आफ्नो काम पुरा नभएसम्म अरूलाई नभन्दा नै उपयुक्त हुने महत्त्वपूर्ण हुने देखिन्छ। र विशेषतः शरीरको स्वास्थ्यको कुरा गर्ने हो भने आँखामा केही समस्या हुन सक्ने देखिएको छ। आज बन्द व्यापार उद्योग क्षेत्रबाट भने राम्रो फाइदा लिन सक्नुहुनेछ। र कुनै पनि काम गर्दा बडो होसियारीपूर्वक काम गर्ने यहाँको स्वभावबाट अत्यन्त महत्त्वपूर्ण रूपमा आज तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँको लागि आज अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशा भने दक्षिण दिशा, रङको कुरा गर्दा सेतो रङ महत्त्वपूर्ण रहेको छ।
सिंह राशि,
व्यापारमा लाभ लिन सक्नुहुनेछ भने व्यवसायले रमाइलो यात्रा पनि गराउने खालको अवसर प्राप्त भएको छ। भौतिक साधन पनि सुख प्राप्त हुनेछन् यहाँको लागि र सञ्चित भएको धन पनि केही मात्रामा खर्च हुने खालको भाव देखिएको छ। केही विचार पुर्याउनु होला। अरू पक्ष भने राम्रा छन् यहाँको लागि। र बन्द व्यापारको कुरा गर्ने हो भने यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अझ भनौँ विशेषतः उद्योग कल कारखाना क्षेत्रबाट, त्यो पनि कृषिसँग जोडिएको क्षेत्रबाट मनैकै यहाँले फाइदा लिन सक्नुहुनेछ। तर आफ्नो बुद्धिको प्रयोग आफैले गर्नको लागि आग्रह गर्छु। अरूले गरिदिएला भनेर यहाँले बाटो हेर्नुभयो भने त्यो काम बिग्रिन पनि सक्छ। यहाँको लागि आज रङको कुरा गर्दा रातो रङ, अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ।
कन्या राशि,
पुरुषार्थी कामले समाजमा स्थापित बनाउन सकिन्छ। स्वास्थ्य सबल बन्नुका साथै आज काममा पनि थप उत्साह जाग्नेछ। चुनौती पन्छाएर काम बनाउन सक्नुहुनेछ भने शत्रुहरू किनारा लाग्दै लाग्दै जानेछन्। प्रतिस्पर्धामा विजयी भइनेछ। रोकेका काम बन्नाले मनमा लाभ प्राप्त हुनेछ। व्यापार लगायत आर्थिक कुराको आज शुभारम्भ हुने पनि दिन विशेष रहेको छ। यहाँकोले आज रङको कुरा गर्ने भने कालो रङ, अङ्क ग्रुपमा हेर्दा 5 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
तुला राशि,
अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। अस्वस्थताले आफूलाई कमजोर भएको अनुभूति हुनेछ भने काममा केही अलमल र ढिलासुस्ती पनि हुन सक्दछ। तापनि लगनशीलताले परिस्थितिलाई बदल्न सक्नुहुनेछ। पछि लाभ हुने काम आज प्रारम्भ हुनेछ भने अनि फलामजन्य व्यवसाय र तरल पदार्थजन्य व्यवसाय यहाँको लागि आज महत्त्वपूर्ण हुनेछ। विशेषतः यहाँको लागि आज रङको कुरा गर्ने हो भने 7 अङ्कको साथमा रातो रङ अनि दिशाको रूपमा भने यहाँलाई दक्षिण दिशा शुभ रहेको छ।
वृश्चिक राशि,
नजिकका साथीभाइसँग केही असमदारी बढ्ने पनि खालको भाव देखेको छ, विचार पुर्याउनु होला। अनि आफ्नो कुरोहरूलाई तुरन्त भनिहाल्ने यहाँको स्वभावबाट भने केही पछि पनि परिनेछ। विशेषतः आफ्नो काममा अरूलाई पनि आक्षेप लगाउने यहाँको स्वभावबाट केही विचार पुर्याउनु होला। राजनीतिक क्षेत्रबाट पनि मनेको फाइदा प्राप्त गर्न सक्नुहुनेछ भने सेयर बजारको कारोबारले भने यहाँलाई केही घाटा बनाउनेछ। अरू पक्ष साह्रै राम्रा छन्। यहाँको लागि जग्गा जमिनको व्यापार अझ साह्रै महत्त्वपूर्ण हुन सक्छ। यहाँको लागि रङको कुरा गर्नु हो भने रातो अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
धनु राशि,
छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल हुनुहुनेछ। स्रोत साधन जुट्नाले गरेको कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। रोकेका कामहरू आज बन्नेछन्, शुभारम्भ हुनेछन्। र अर्को भावबाट हेर्ने हो भने तपाईँको लागि आज टाढाको व्यक्तिले पनि राम्रो सहयोग प्राप्त गर्ने भएको कारणबाट यहाँलाई मनज्ञ रूपमा उत्साह पनि थपिनेछ। यहाँको लागि रङको कुरा गर्दा पहिलो रङ अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
मकर राशि,
अध्ययन अध्यापन र ज्ञान कलामा आफूलाई निखार्न सक्नुहुनेछ। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ भने शुभचिन्तकहरूको सहयोग पनि राम्रो जुट्नेछ। पहिलेको स्थितिमा सुधार आउनेछ भने अर्थ उपार्जनमा पनि नयाँ स्रोतहरू फेला पर्नेछन्। समाजमा आफ्नो प्रभाव बढ्नेछ। जीवनशैलीमा परिवर्तन पनि ल्याउन सक्नुहुनेछ भने आजको दिनले नाम दाम र इनाम पनि यहाँलाई राम्रो बनाउनेछ। यहाँको लागि रङको कुरा गर्दा हरियो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कुम्भ राशि,
प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने आज महत्त्वपूर्ण समय रहेको छ। उद्योग तथा रचनात्मक काम आज प्रारम्भ हुनेछ। सहयोगीहरूले साथ दिनेछन् भने पहिलेको सफलताले यहाँलाई थप उत्साह पनि प्रदान गर्नेछ, हौसला प्रदान गर्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ भने स्वादिष्ट भोजनको पनि आज योग रहेको छ। यहाँको लागि आज यात्राको र भोजनको लागि भने साह्रै महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिन्छ। यहाँको लागि रङको कुरा गर्दा वैजयन्ती रङ शुभ, अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
मीन राशि,
आकस्मिक धन बढ्नाले, खर्च बढ्नाले केही दुःख पनि हुन सक्छ। विशेषतः आफ्नो नजिकको इष्टमित्र सानो कुराबाट टाढा भएर जानेछन्, विचार पुर्याउनु होला। र काम गर्न नसक्ने तर वचन दिने यहाँको स्वभावबाट भने कि विचलित र आन्दोलित र अरूबाट के आलोचित पनि हुन सक्ने देखिन्छ। राजनीतिक क्षेत्रबाट भने खासै राम्रो महत्त्वपूर्ण उपलब्धि छैन यहाँको लागि, तर बैंकिङ कारोबार क्षेत्र भनौँ अथवा सेयर बजारको क्षेत्र, जग्गा जमिनको क्षेत्र भने यहाँलाई साह्रै महत्त्वपूर्ण छ आजको लागि। यहाँको लागि रङको कुरा गर्ने हो भने खैरो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले मेष राशिदेखि मीन राशिसम्मका राशिफल प्रस्तुत गऱ्यौँ। पक्कै पनि हामीले राशिफलको कुरालाई र आफ्नो कर्मको कुरालाई सँगसँगै अगाडि बढाएर लिएर गयौँ भने हामी त्यो लक्ष्यमा पक्कै पनि पुग्न सक्दछौँ। दर्शकवृन्द, यो विषय यहाँहरूमा आज राख्दा राख्दै विश्राममा जाने बेला भएको छ। हेर्दै गर्नुहोला, सँगै रहनुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ। अध्यात्म दर्शनको आजको प्रवचनको यो श्रृङ्खलामा यहाँहरूलाई म एउटा पुराणको एउटा कथा प्रसङ्ग यहाँहरूमा राख्छु, जुन कथा प्रसङ्गले समग्र जीवन पद्धति प्राणीहरूप्रति हामीले समान व्यवहार गर्नुपर्छ, त्यो नै हाम्रो धर्म हो र त्यो नै हाम्रो मानवता हो भन्ने यो प्रसङ्ग राख्दछ। कथा प्रसङ्ग हो रामायणको। जब रामायणको प्रसङ्ग हामीले हेऱ्यौँ भने भगवान श्रीराम, लक्ष्मण, भरत, शत्रुघ्न आदि चार भाइहरू दशरथ नन्दन भएर जन्मिएका थिए। सानैदेखि अत्यन्त ज्ञानी, शील स्वभावका धनी भएका यी दशरथ नन्दन चार कुमारहरू शिक्षा अध्ययनको लागि गुरुकुलमा प्रवेश गर्छन्। गुरुले राम्रो शिक्षा दीक्षा अध्ययन पश्चात राजा कहाँ फिर्ता लिएर गइसकेपछि अनि राजाले आफ्ना छोरालाई राज्याभिषेकको लागि गुरुसँग आज्ञा माग्छन्। गुरुले पनि यसको अनुमोदन गर्नुहुन्छ। आफू बुढो भइसकेपछि छोराहरू हुर्किए बढिएपछि त्यो जिम्मेवारी छोराछोरीलाई दिनुपर्छ, छोराहरूलाई दिनुपर्छ, आफू लिएर पनि त काम छैन भनेर हुन्छ भन्ने सल्लाह दिनुभयो। राजाले पनि अब राज्याभिषेकको लागि धुमधाम तयारी गरेर बस्नुभयो। यसरी समय बित्दै बित्दै गयो।
धुमधामको तयारी गरेर बसिरहँदाखेरि भगवान श्रीरामका सौतनी आमा पर्ने कैकेयीले आएर दशरथसँग वरदान प्राप्त गरिन्। हिजो कुनै बेला युद्धमा जाँदाखेरि शत्रुको पक्षले हानेको बाण लाएर त्यो रथको पाङ्ग्रो खुस्किएको थियो। युद्धमा सँगै गएकी कैकेयीले आफ्नो हातको चुकुल बनाएर त्यो रथलाई अडाएकी थिइन्। रथ अडिएको हुनाले दशरथले युद्ध जित्नुभयो। युद्ध जितेर फर्किँदै गर्दा आफ्नो पत्नीको हातमा रगत देखेपछि अनि सोध्नुभयो दशरथले, के भयो तिमीलाई, यस्तो रगत पछि किन पार्यो हात, बाण लागेको हो? कैकेयीले भन्न मानेनन्। दशरथले अलिकति जिद्दी गरेपछि अनि बल्ल भनिन्, युद्ध गर्दै गर्दा रथको पाङ्ग्रो भत्कियो, मैले युद्ध हार्नुहुन्छ आफ्नो श्रीमानले भन्ने जानेर आफ्नै औँला राखेर चुकुल बनाएँ। यो कुरा सुनेपछि दशरथ आँखाभरि आँसु पार्दै भन्नुहुन्छ, कैकेयी, एउटा पत्नीले पतिप्रति गर्ने प्रेम तिमीले साह्रै ठुलो प्रस्तुत गर्यौ, यानि कि तिम्रो जस्तो पतिप्रति गर्ने प्रेमबाट म साह्रै प्रसन्न छु, केही वरदान त माग। त्यतिखेर कैकेयीले विचार गरिन्, अहिले वर किन चाहिएको छ र, भोलि पर्सि चाहिएको बेलामा मागौँला भनेर त्यो वरलाई थाती राखे। तर यथा त्यो वर नै आज यतिखेर राजा विश्वको लागि तयारी भएर बस्यो। अनि कैकेयीले थाहा पाएकी थिइन् भगवान श्रीराम राज्याभिषेक गर्दै हुनुहुन्छ, राजा बन्दै हुनुहुन्छ भनेर साह्रै गदगद भइन्, खुसी भइन्। किन भन्दा कौशल्याले जति नै त्योभन्दा अझ धेरै माया गर्छिन् भनेर रामायणले लेखेको छ कैकेयी भगवान श्रीरामलाई। यसरी समय बढ्दै बढ्दै गइसकेपछि यता राजाभिषेकको तयारी भइरहँदा कैकेयीले आएर यही वरदान मागिन् रामलाई वनवास र भरतलाई। यो प्रसङ्गबाट सहन नसकेर दशरथ भैमा लड्नुभयो, राम राम भन्दै उहाँको शरीर छुट्यो। दर्शकवृन्द, अब यता भगवान श्रीराम माता सीता र लक्ष्मणसहित वनवास प्रवेश गर्छन्। वनवासको प्रवेशको क्रममा सुपर्णखा प्राप्त हुन्छ। भगवान श्रीरामले सुपर्णखालाई विवाह गर्न नमानेपछि आखिरी रावणको त्यो जेलमा झालमा परेर मारिच आउँदैछ सुनको मृग बनेर रामलाई पनि त्यतिखेर दुष्टमती प्राप्त हुन्छ। किन भन्दा त्योभन्दा अगाडि सुनको मृग जन्मिएको पनि थिएन, न निर्मितो केन नदिष्ट पूर्व, न जन्मिएको छ न देखेको पनि थियो। तर पनि त्यो प्रकारको तृष्णा प्राप्त नभएपछि, नमेटिएपछि सीताको अनुरोधमा राम कुटीबाट बाहिर निस्किनुहुन्छ। त्यही बेलामा रावणले आएर सीतालाई अपहरण गरेर जोगीको वेश धारण गरेर भिक्षा माग्छ, तब आफ्नो स्वरूपमा लिएर जान्छ। दर्शकवृन्द, हामीले आज चर्चा गर्न खोजेको विशेष प्रसङ्ग यो कथामा अब यहाँनिर आएर जोडिँदैछ। जब पत्नी पीडाबाट विक्षिप्त बनेका भगवान श्रीराम र लक्ष्मण खोज्दै खोज्दै सबरीको आश्रममा पुग्छन् अनि सबरीले प्रेमपूर्वक बाँकी राखेको त्यो जुठो भएर राम र लक्ष्मणले ग्रहण गर्छन्। त्यहाँबाट सबरीले एउटा उपाय पनि बताउनुहुन्छ, यहाँबाट किष्किन्धाको जङ्गलतिर प्रवेश गर्नुहोस् भनेर। उता साह्रै डराएका थिए रावणसँग अरू जनताहरू। यता सुग्रीव र बालीको घमासान युद्ध परि नै रहन्थ्यो। त्यही बेलामा हनुमानको माध्यमबाट सुग्रीव भगवान श्रीरामसँग मित्रता कस्न पुगे। दर्शकवृन्द, आजको प्रसङ्ग हामी यही प्रसङ्ग यहाँहरूलाई राख्न खोजिरहेका थियौँ। एउटा अयोध्यापति अनि त्रिभुवनपति रामले एउटा बादल जातिको सुग्रीवसँगको मित्रता कसरी सम्भव छ? दर्शकवृन्द, आजको श्रृङ्खला अर्थात् यो रामायणले यही कुरा सिकाएको छ, जो व्यक्तिको लागि सुख दुःख अनि तल माथि यस्तो प्रकारको जुन भाव रहँदैन, त्यस्तो व्यक्तिले नै संसारमा के गर्दछ। दर्शकवृन्द, अर्को प्रसङ्ग हेर्ने हो भने हामीले भगवान श्रीकृष्णकै चरित्रबाट, शिवजीकै चरित्रबाट र अन्य चरित्रबाट पनि किन नहोस्, हामीले आफ्नो जीवनलाई सुसंस्कृत बनाउने नै हो, सबैलाई प्रेम र सम्मान गर्ने नै हो। यो प्रसङ्ग विभिन्न पुराणले पनि व्याख्या गरेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खलामा यहाँहरूलाई हामीले भगवान श्रीरामको र बाँदरको एउटा साथी बनाउने, मित बनाउने सम्भावना त थिएन, तर त्यहाँनिर पीडा एउटै एउटै पीडा प्राप्त भयो अनि एउटै साथीको स्वरूपमा प्राप्त भयो। यो संसारमा हामीले पनि विचार गऱ्यौँ भने यो सारा संसार त केवल नश्वर सारा संसार छ। नश्वर सारा संसार भएको हुनाले गर्दा यो सारा संसार पनि एक दिन भुमरीमा पर्नु निश्चित छ अनि हामी पनि त्यो कालको भुमरीमा पर्नु निश्चित छ। भने दर्शकवृन्द, त्यो कालको भुमरीमा पर्नुभन्दा अगाडि एउटा काम भए पनि सुनौलो काम गरेर बिदा हुने, सुनौलो काम गरेर हाम्रो जीवनयापन गर्ने प्रण हामीले गर्नै पर्छ। यो नै हाम्रो दायित्व हो र कर्तव्य पनि हो। दर्शकवृन्द, यो अर्थबाट, यो भावबाट हेर्ने हो भने पुराणका यस्ता धेरै कथाहरू व्याख्या भएका छन् जहाँ भगवानले यो जात, यो वर्ग, यो लिङ्ग, यो क्षेत्र नभनिकन प्रेम प्रदान गर्नुभएको छ। त्यो महत्त्वपूर्ण प्रसङ्ग हो। किन भन्दा चराचर सारा संसार यो जगत नै ब्रह्ममय भएको हुनाले, आत्मामय भएको हुनाले ब्रह्मले नदेखेको कहाँ नै हुन्छ। दर्शकवृन्द, फेरि ब्रह्म यस्तो अत्यन्त महत्त्वपूर्ण वस्तु हो, ऊ नपुगेको ठाउँ संसारमा कहीँ नै पनि छैन। यसकारण त्यो ब्रह्मचिन्तनको लागि, त्यो बुद्ध चिन्तनको लागि नै यहाँहरूलाई हामीले आग्रह गर्छौँ र यहाँ त्यो बुद्ध चिन्तनको लागि, त्यो सत्चिन्तनको लागि, त्यो शास्त्र चिन्तनको लागि नै हाम्रो जीवन हामीले खर्चिनु पर्दछ। दर्शकवृन्द, आजको प्रसङ्गबाट भगवान श्रीराम र सुग्रीवको मित्रताको प्रसङ्ग साह्रै महत्त्वपूर्ण छ। अर्को भावबाट हेर्ने हो भने जीव भगवानतर्फ जानको लागि मान्दैन, तर त्यो गुरुरूपी हनुमानले त्यो जीवलाई तानेर परमेश्वर रामतर्फ ल्याएका छन्। यहाँ कथामा सुग्रीव आउन मान्दैनन् अनि हनुमानले अनेक प्रकारबाट भगवान श्रीरामलाई नै लिएर जान अनुरोध गर्छन्। श्रीरामले पनि म किन जानु, त्यो व्यक्ति आफै नआइकन भनेपछि अनि हनुमानले बडो प्रेमपूर्वक भगवान श्रीरामलाई पनि लिएर जानुहुन्छ। यो अर्थबाट, यो भावबाट हेर्ने हो भने तपाईँ हामी ब्रह्मचिन्तनमा लाग्छौँ भने त्यो ब्रह्मचिन्तनको लागि दौडिनु, भाग्नु र कुर्नु पर्दैन। किन भन्दा ब्रह्मतत्व हामीभित्र निहित छ, हामीले अनुभव गर्न सकेको खण्डमा त्यही बाहिर आउँदछ अनि हामीलाई खोजेको रोजेको परम आनन्द प्राप्त हुन्छ। दर्शकवृन्द, यसकारण ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर भनेर पुराणले पनि व्याख्या गरेको छ। दर्शकवृन्द, यो अर्थबाट हेर्दा पौराणिक ग्रन्थहरूले हामीलाई सुसंस्कृत बनाएका छन्, सुसज्जित बनाएका छन्। यसकारण पौराणिक कथा प्रसङ्गहरू हाम्रो जीवनका महत्त्वपूर्ण निधिहरू हुन्, आयामहरू हुन्। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै जानकारीहरूमा लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने म प्रस्तोता बालचन्द्र अधिकारी पनि बिदा माग्छु। यहाँहरूको सबै कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।